प्रहरीले त्यति शक्तिशाली मान्छेलाई त सजिलै फसाउन सक्छ भने अरू निर्दोषलाई त टपक्क टिपेर एउटा मुद्दा लगाइदिन सक्छ कि सजिलै। किन एउटा
भने सरकारको नियत अथवा सरकारले आफ्नो शक्ति प्रदर्शन पनि गरेको जस्तो देखियो नि त। त्यसो भए त होइन, जनताहरूलाई तर्साउने, अलि आतङ्कित गर्ने खालको। हेर त, पहिला गृहमन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई त हामी त अलाउन सक्छौँ भने तिमीहरू चाहिँ को हो र भन्ने ढङ्गबाट सरकारले जनतामा पनि त एक किसिमको त्यो त्रास फैलाउन खोजे जस्तो देखिएन र अब?
छैन, त्यस्तो होइन। किन यो भएको कारण चाहिँ के हो भने रविले आफूलाई मुद्दा लगाइसकेपछि रवि र रविका सबै राजनीतिक सहकर्मीहरू रासोपाले रियाक्सन गर्न नजानेको, उनीहरू टु मच इमोसनल भयो, हामीलाई अन्याय पार्यो, हामी खत्तम भयो, अर्को उपाय रोजेन कि अर्को उपाय खोजेन जुन चाहिँ ठ्याक्कै मिल्ने खालको उपाय थियो।
भन्नाले कस्तो खालको हो?
रवि मात्र होइन, रविभन्दा बढी खराब पनि छन् अहिले रविलाई कारवाही गर्नेहरू। तर के हुन्छ भने सबै खराब भइसकेपछि एउटा मध्यम मार्ग रोज्नु पर्यो नि त, कम खराब गरौँ।
जस्तो कि अहिले मानवाधिकार उल्लङ्घन भयो भनेर बीबीसीले समेत रवि लामिछानेमाथि मानवाधिकारको उल्लङ्घन भयो, एउटा कैदीबन्दीमाथि गरिनुपर्ने सामान्य मानवाधिकारको पनि उल्लङ्घन भयो भनेर बीबीसी जस्तो अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेको सञ्चार माध्यमहरूले पनि समाचार छाप्यो अन्तर्राष्ट्रिय रूपमा। यहाँसम्म कि अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित सङ्गठनहरूले त नेपालका तीन शीर्ष नेताहरू अब प्रचण्ड, केपी ओली, शेरबहादुर देउवालाई रविमाथि अन्याय भयो, जुन किसिमको कामहरू हरकतहरू भइराखेको छ यो त अन्यायपूर्ण भयो भनेर पत्र नै लेखेको कुराहरू पनि बाहिर आयो। यो हुँदै गर्दा रवि लामिछानेको साँच्चीकै अन्याय भयो कि रवि लामिछानेले आफूलाई अन्याय भयो भन्ने जस्तो देखाउन मात्र खोजे, आफू अझै लोकप्रिय बनिहालौँ, यही बेला हो यिनीहरूलाई पेल्ने, यिनीहरूलाई घोडा टेकाउने, घग्रक्कै बसाइहाल्ने यही बेला हो भनेर उनले यो राजनीतिक चालखेल मात्रै चलेको हो कि साँच्चीकै अन्याय भएको त? त्यसो भए मानवाधिकार आयोगले पनि अन्याय नै भयो भनेर भनिराखेको छ, अब अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरूले पनि पत्र लेखिराखेको छ नेपालको सरकारलाई अन्याय भयो भनेर।
पपुलिस्टहरू आउँछन्, सुरुमा एकदमै पपुलर हुन्छन्, अनि अन्तमा गएर उनीहरू चाहिँ के हुन्छ भनेदेखि तानाशाही बन्छन् कि पपुलिस्टहरू होइन, पपुलिस्टहरू तानाशाह भन्छन् नि, किनभने उसले त जनताको साराका सारा मन जित्या हुन्छ होइन, अनि उनीहरू पपुलिस्टको मार्ग अपनाएर आएको हुन्छ।
पुरानाहरू चाहिँ कि पपुलरहरू? हजुर हजुर हजुर
अब मैले जे भने नि मलाई त भगवान् मान्छन्, जे भने गल्ती गरे पनि माफ गरिदिन्छन् भन्ने किसिमको एउटा सोच लिएर आएको हुन्छ। मतलब जनताले नै उनीहरूलाई त्यस्तो बलियोसँग आफ्नो मनमुटुमा स्थापित गरे हुन्छ कि भगवान्को त सानोतिनो गल्ती पनि माफ भन्ने किसिमले त्यो जनताले उनीहरूलाई हेरिरहेको हुन्छन्।
हजुर
नो not again भनेर चाहिँ नि क्याम्पेन गरेको हो। यिनीहरूलाई पुरै फालिदिउँ, उनीहरूलाई डम्पिङ साइटमा लगेर फालिदिउँ, नयाँ चुनाव, नो not again भन्ने एउटा नारासहित आएको। अब चुनाव जित्ने बित्तिकै जोसँग नो not again भनेको छ उहीसँग चाहिँ जुवामा नारिएर सरकारमा गएको थियो।
गठबन्धनमा गयो
त्यसकारण सबै उही हो के। रवि लामिछाने पनि हिरासतमै हुनुहुन्छ, उहाँसँगै अरू हजारौँ व्यक्ति हिरासतमा हुनुहुन्छ।
हुनसक्छ,
हुन्छ छ, नभएको होइन, हिरासतै नहुने भयो भने त हुँदै हुँदैन होइन। क्राइम त हरेक पल पलमा भइरहेको हुन्छ यत्रो ठुलो देश जनसङ्ख्यामा।
भइरहेको हुन्छ हो।
त उनीहरूलाई कसरी राखेको छ त्यो बीबीसी हेर्न गएको छ, मानव अधिकार हेर्न गएको छ। एउटा कोठामा, यो अहिले म बसेको कोठामा यहाँ धेरै बसे, कुर्सीमा बसेर 10जना बस्नु मिल्छ कुर्सी राखेर, अझ ओछ्यान राख्यो भने 5जना राख्नु मिल्छ होइन। तर त्यहाँ 45-46जना कोचेको हुन्छ, उडुस र उप्या टन्नै हुन्छ। हो, त्यस्तो अवस्थामा राखेको बन्दीहरूको चाहिँ मानव अधिकार नहुने, कसैलाई याद नआउने, मानव अधिकार आयोगलाई पनि याद नहुने। अब रवि लामिछानेको मानव अधिकार मात्र याद आउने चाहिँ त्यो चाहिँ हुँदैन। फोटो भाइरल भयो नि त्यो निकोलस भुसालले बाहिर ल्याएको फोटो, त्यो हेर्दाखेरि त अरूलाई भन्दा त भिआइपी स्तरले राखिएको रहेछ भन्ने कुरा चाहिँ देखिन्छ।
हजुर भुसालले सुविधा दिएको रहेछ भन्ने देखियो होइन, ओछ्यानका हिसाबले सबै कुराले।
अरू त्यसरी कहाँ एक्लै सुत्न पाइन्छ? अरू हेर्नु त बाफ्रे 40-45जना एकमाथि अर्को खप्टेर एउटा सानो कोठामा सुतिरहेको हुन्छ, त्यहीँ टोयलेट हुन्छ, त्यहीँ गनाउँछ, त्यहीँ खान्छ, त्यो उडुस उपियाँ फोहोर मैला धुला सबै त्यहीँ। त्यस्तो खालको ठाउँमा बसेको कसैलाई मानव अधिकार हनन भएको याद आउँदैन कि अरूको छोराछोरी चाहिँ छोराछोरी होइनन् र रवि लामिछानेलाई मात्र विशिष्टीकरण गर्नुपर्ने जरुरत छैन। त्यसैले यस विषयमा चाहिँ म धेरै बिचरा भन्न चाहन्न कि उहाँलाई पक्राउ गर, मलाई आइज, मलाई लैजा भनेर प्रोभोकेसन गर्ने पनि रवि लामिछाने नै हुन्। म निर्दोष छु, तिमीहरू हो चोर, तिमीहरू यस्तो, त्यो भन्नु जरुरत छैन, सबै चोर हो, जरुरतै छैन।
है। सबैले काहीँ न काहीँ केही न केही चुकेकै छन् होइन। नचुकेको भए यति सुन्दर देश अहिले कहाँ कुन स्ट्यान्डर्डमा पुगिसक्थ्यो।
होइन, मानिस जाति मान्छे भन्नु बित्तिकै सबैले गरेका छन्। बाइबलले एउटा खण्डमा लेखेको छ सबैले पाप गरेका छन् होइन।
गरेका छन्,
यदि पापी नहुने हो भने, कसैले गल्ती नगर्ने हो भने त ऊ त ईश्वर तुल्य भइगयो नि फेरि।
भइगयो नि हो। त्यसैले उहाँ मात्र चोर होइन भन्न पनि खोजे होइन मैले, सबै उस्तै हो। तर त्यसरी एउटा चोरले अर्को चोरलाई उक्साउनु हुन्न के। रवि लामिछाने समर्थकहरूलाई रवि लामिछाने पक्राउ परेपछि मात्र किन याद आयो 47 सालदेखिको फाइल खोल्ने कुरा? म त भन्छु तपाईँहरूको लागि सबै थोक रवि लामिछाने होइन कि, यदि भिजन दिएर आएको भने उहाँलाई कानुनी प्रक्रिया पुरा भएर आउन दिनुपर्छ।
दर्शकवृन्द नमस्कार, एउटा विशेष संवाद लिएर उपस्थित भएको छु म सुमन श्रेष्ठ। आज मेरो साथमा पछिल्लो समसामयिक घटनाक्रम, विशेष गरी राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित गरेर कुराकानी गर्नको निम्ति विश्लेषक मुरारी प्रसाद पाण्डे सर हुनुहुन्छ। पाण्डे सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
देशको राजनीति यति बेला बडो विचित्रको चलायमान बनिराखेको छ। तपाईँ एकजना विश्लेषक भएको नाताले, बौद्धिक व्यक्तित्व भएको नाताले देशको राजनीतिलाई कसरी निहालिराख्नु भएको छ सर अहिलेको अवस्थामा?
यहाँले भन्नुभए अनुसार राजनीति चलायमान हुनैपर्छ, किनभने सम्पूर्ण राष्ट्रको सबै क्षेत्रहरूलाई नेतृत्व प्रदान गर्ने चाहिँ राजनीति नै हो।
हजुर।
यो एक प्रकार
होइन, यो तपाईँले भन्नुभएको थियो राजनीति चाहिँ देश बनाउनको निम्ति हुन पर्थ्यो, तर यहाँ चाहिँ एकले अर्कालाई सकाउनको निम्ति बढी चलायमान भए जस्तो देखियो भनेर आलोचना भइरहेको छ कि।
हजुर, अब राजनीतिको एउटा खेलमध्ये त्यो पनि एउटा हो। कसरी हुन्छ आफ्नो प्रतिद्वन्द्वीलाई कमजोर पार्नु र आफू बलियो हुनु, यसलाई स्वाभाविक मान्नुपर्छ। यसलाई के न भए जस्तो चाहिँ मान्नुहुन्न।
हजुर।
त्यसको पनि नैतिकता हुन्छ नि, कुन तरिकाले गिराइन्छ, कुन तरिकाले उ गरिन्छ। अब हद होला, सिमाना होला, तर प्रतिद्वन्द्वीहरूलाई कमजोर पार्ने, आफू बलियो हुने, यो त राजनीति खेल हो। भोलि आफू पनि तल पर्न सक्छ, उही त हो नि।
जस्तो कि अहिले रवि लामिछानेलाई सिद्ध्याउनको निम्ति सारा देशका स्थापित राजनीतिक दलहरू, एमाले, काङ्ग्रेस जस्ता ठुला राजनीतिक दलहरू चाहिँ रविलाई सिद्ध्याउनको निम्ति गठबन्धनै गरेर लाग्यो भन्ने ढङ्गबाट पनि विश्लेषण भइरहेको छ। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? जस्तो कि रविलाई सिद्ध्याउनको निम्ति एमाले काङ्ग्रेस एक भएको हो, अहिले देखिनु त त्यस्तै देखिँदैछ, जनताको आक्रोश आरोप पनि त्यही रहिराखेको अवस्था देखियो। तपाईँको विश्लेषणमा चाहिँ के हो, यो रविलाई सिद्ध्याउनको निम्ति बनेको गठबन्धन हो कि स्वाभाविक प्रक्रिया हो यो?
मलाई जहाँसम्म लाग्छ यो रविलाई मात्र होइन, यो जति पनि मानिसहरू यो पपुलिस्ट भएर आउँछ नि, उनीहरूको लागि चाहिँ नि अहिलेको जुन यो संस्थापन पक्षहरू छ नि राजनीतिका, पूर्व स्थापित राजनीतिक दलहरू, उनीहरूले चाहिँ यो पपुलिस्टहरू आउँछन्, सुरुमा एकदमै पपुलर हुन्छन्, अनि अन्तमा गएर उनीहरू चाहिँ के हुन्छ भनेदेखि तानाशाही बन्छन् कि।
हजुर। हजुर।
पपुलिस्टहरू होइन, पपुलिस्टहरू तानाशाह भन्छन् नि, किनभने उसले त जनताको साराका सारा मन जित्या हुन्छ होइन, अनि उनीहरू पपुलिस्टको मार्ग अपनाएर आएको हुन्छ।
पुरानाहरू चाहिँ कि पपुलरहरू? हजुर। हजुर। हजुर।
अब मैले जे भने नि मलाई त भगवान् मान्छन्, जे भने गल्ती गरे पनि माफ गरिदिन्छन् भन्ने किसिमको एउटा सोच लिएर आएको हुन्छ। मतलब जनताले नै उनीहरूलाई त्यस्तो बलियोसँग आफ्नो मनमुटुमा स्थापित गरे हुन्छ कि भगवान्को त सानोतिनो गल्ती पनि माफ भन्ने किसिमले त्यो जनताले उनीहरूलाई हेरिरहेको हुन्छन्।
हजुर।
अनि अर्को कुरा, अब नेताहरू जो अहिले पूर्व स्थापित नेताहरूलाई हेर्ने दृष्टिकोण चाहिँ जबरजस्ती कसरी धमिल्याउने, त्यो पनि एउटा राजनीतिक खेल हो, गर्न पाइन्छ।
हजुर।
भएको हुनाले, त्यस्तो गरेको हुनाले उनीहरू पनि आफ्नो प्रतिरक्षामा उत्रेका हुन्।
भनेपछि अहिले जसरी रवि लामिछानेलाई सिद्ध्याइँदैछ भन्न भनिँदैछ, अथवा रवि लामिछाने जुन किसिमको शिकार बन्दैछन् आफ्नै कर्महरू आफ्नै कर्तृत्वहरूका कारण, यो चाहिँ आफ्नो बचाउका निम्ति प्रतिपक्षी दलहरू भनौँ अथवा पुराना राजनीतिक दलहरूले चाहिँ उनका विरोधी दलहरूले चाहिँ उनलाई सिद्ध्याउनको निम्ति आफ्नो प्रतिरक्षा गर्नको निम्ति गरेको प्रहार भन्न मिल्यो अब अहिलेको अवस्थामा?
होइन, हेर्नुहोस्, कसैलाई पनि राज्यले चाह्यो भने उसलाई चाहिँ नि हिरासतमा लिएर छानबिन गर्यो भने सबैको एउटा न एउटा गल्ती निस्किन्छ।
हजुर। निस्किन्छ।
यसकारण यसलाई रविलाई मात्र टार्गेट गरेको भनेर चाहिँ म भन्न सक्दिनँ। यो राजनीति हो। रविले पनि सह अस्तित्वमा विश्वास गरेर आउन सक्नु पर्थ्यो।
हजुर।
हामी सबै गल्ती गर्ने मान्छे नै हो, हामी मिलेर गरौँ, कम गल्ती गरौँ, कम हानि गरौँ भन्ने किसिमले मिलेर जानुपर्ने थियो होइन। अब रवि लामिछानेको कमजोरीहरू पनि थिए थुप्रै। कमजोरी बिना त हिरासतमा लिने सम्भावनै छैन, कुनै हालतमा पनि सम्भावना छैन।
हजुर, छैन।
एक सेकेन्ड थुन्न सकेला, 2 मिनट सुन्न सकेला, आधार नभएपछि त होइन पक्राउ गर्ने संस्थादेखि लिएर सबै बदनाम हुन्छन्, किन पक्राउ पर्यो भनेर। त्यसैले बिना आधार त त्यस्तो गर्न सकिन्न। आधार त प्रशस्तै छ। अहिले जुनसुकै नेतालाई ट्याप्प टिपेर मुद्दा लगाउने हो भने ऊ जान्छ होइन, जो पनि सबको कमी कमजोरी
सबैका कमी कमजोरीहरू छन्। यहाँसम्म कि रवि लामिछाने मात्र होइन, अहिलेका शेरबहादुर देउवा, उनकी पत्नी आर्जु देउवा, गगन थापा लगायतका जति पनि अहिले मन्त्रालयहरूमा बसेका छन्, स्थापित छन्, केपी शर्मा ओलीदेखि लिएर उहाँका नेता मन्त्रीहरू सबै कुनै न कुनै काण्डमा मुसिएका व्यक्तिहरू हुन्।
छ, मुछेका छन्। त्यही हो। अब रवि राजनीतिमा नयाँ जोगी, कति कुराहरू ढङ्ग पुगेन कि जोस थियो, होस थिएन।
हजुर।
र उसले भनौँ न नो not again भनेर चाहिँ नि क्याम्पेन गरेको हो। यिनीहरूलाई पुरै फालिदिउँ, उनीहरूलाई डम्पिङ साइटमा लगेर फालिदिउँ, नयाँ चुनौँ, नो not again भन्ने एउटा नारासहित आएको। अब चुनाव जित्ने बित्तिकै जोसँग नो not again भनेको छ उहीसँग चाहिँ जुवामा नारिएर सरकारमा गएको थियो।
गठबन्धनमा गयो।
त्यसकारण सबै उयो हो के, नारा मात्र एउटा हो, पपुलिस्ट नारा लिने हो, सत्तामा पुगेपछि त्यस्तै हो है। या एउटा हजुर
अहिले जस्तो कि मुरारी सर, रवि लामिछानेलाई केही समय अगाडिसम्म यिनी चाहिँ खराबै हुन्, यिनी चाहिँ आउन हुन्न राजनीतिमा भन्न आवाज उठाइराखेका विभिन्न दलका नेताहरू, यहाँसम्म कि एमालेकै यति बेला सत्तापक्षकै राजनीतिक दलका नेताहरूले आवाज उठाइराखेका छन् रविमाथि अन्याय भयो भनेर। अहिले काङ्ग्रेसको एउटा खेमा त आफ्नै सरकारको विरुद्धमा उभिसकेको छ, अब चाहिँ अति भयो है, रविले गल्ती गर्यो होला, त्यो आफ्नो ठाउँमा छ, कानुनी दायरामा ल्याउन पर्छ, छानबिन हुनपर्छ, तर यो ढङ्गबाट मानसिक रूपमा यातना दिने, कानुनलाई तोडमरोड गरेर एउटालाई सिद्ध्याउनको निम्ति लगाउन चाहिँ मिल्दैन है भन्न यति बेला नेपाली काङ्ग्रेसका विभिन्न व्यक्तिहरू, शेखर कोइराला, चन्द्र भण्डारी जस्ता त्यहाँका स्थापित राजनीतिक दल के नेताहरूले पनि अब यहाँसम्म कि अहिलेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रतिद्वन्द्वी मानेको उहाँलाई टक्कर दिने नेताहरूले समेत त्यो किसिमको आवाज उठाउनु भयो। यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ कि साँच्चीकै रवि लामिछानेमाथि चाहिँ अहिले अलिकति पूर्वाग्रही बनेको जस्तो देखिएको हो सरकार, के हो यो चाहिँ?
होइन, त्यस्तो पनि मलाई लाग्दैन।
अनि ठ्याक्कै भन्नुपर्दा
अब एक त अब राजनीति नै हो यो सिधा सिधा होइन।
हजुर
र अघि पनि मैले भनिसकेँ कि जसलाई पक्रेर ल्याएर मुद्दा चलायो भने मुद्दा लाग्छ, स्योर लाग्छ, किनभने उसले आफ्नो कार्यकालमा काहीँ न काहीँ ठुलो गल्ती गरेको छ।
लाग्छ।
कहिले कतिसम्म लुकाउने र कहाँसम्म सफल हुन्छ त्यो उनीहरूको छुट्टै कुरा हो। अब के भयो भने रवि लामिछानेको देखियो होइन, प्रष्टै देखियो।
हजुर।
अब के भयो भने यो पुरा जनताले जब चाहिँ नि आवाज उठाए नि, अनि यो अति भइसकेपछि मान्छेहरूलाई पनि के हो भने रविको विज्ञापन बढी भयो कि ओहो बिचरा दुःख पायो, अन्याय गर्यो। तर रविलाई चाहिँ अरूलाई भन्दा मेरो विचारमा जुन राजनीतिक बन्दी हो, राजनीतिक बन्दी त होइन, क्रिमिनल केस लगाएको छ, राजनीतिक भन्न मिलेन, त अरूलाई भन्दा धेरै सेवा सुविधा दिएर राखेको चाहिँ देखियो।
रविलाई
हेर्नुहोस्, हिरासतमा, प्रहरी हिरासतमा एउटा सानो यत्रै 10 बाई 15 को कोठा होला, त्यहाँनिर 40-50 जना चाहिँ राखेको हुन्छ है। त्यत्तिकै एकले अर्कालाई टाँसिएर छोएर सुतिरहेको हुन्छ। रविलाई त्यसरी राखेको छैन। भनेपछि रविको मात्र मानव अधिकारमा किन आवाज उठाएको?
हजुर।
अरूलाई चाहिँ हेर्नु पर्दैन, अरू चाहिँ नेपाली नागरिक होइन, अरू त बिचरा झन् बिल्कुलै निर्दोष हुन सक्छन् होइन। प्रहरीले त्यति शक्तिशाली मान्छेलाई त सजिलै फसाउन सक्छ भने अरू निर्दोषलाई त टपक्क टिपेर एउटा मुद्दा लगाइदिन सक्छ कि सजिलै, किन एउटा
भने सरकारको नियत अथवा सरकारले आफ्नो शक्ति प्रदर्शन पनि गरेको जस्तो देखियो नि त त्यसो भए त होइन, जनताहरूलाई तर्साउने, अलि आतङ्कित गर्ने खालको। हेर त पहिला गृहमन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई त हामी तौलाउन सक्छौँ भने तिमीहरू चाहिँ को हो र भन्ने ढङ्गबाट सरकारले जनतामा पनि त एक किसिमको त्यो त्रास फैलाउन खोजे जस्तो देखिएन र अब।
छैन, त्यस्तो होइन। किन यो भएको कारण चाहिँ के हो भने रविले आफूलाई मुद्दा लगाइसकेपछि रवि र रविका सबै राजनीतिक सहकर्मीहरू रासोपाले रियाक्सन गर्न नजानेको, उनीहरू टु मच इमोसनल भयो, हामीलाई अन्याय पार्यो, हामी खत्तम भयो, अर्को उपाय रोजेन कि अर्को उपाय खोजेन जुन चाहिँ ठ्याक्कै मिल्ने खालको उपाय थियो।
भन्नाले कस्तो खालको हो? अह अह
उनीहरूले भन्यो अब हामीबाट गल्ती भयो, भित्रभित्रबाट कुरा गर्नु पर्थ्यो, हामीबाट पनि गल्ती भयो। अब हिरासतबाट बयान दिएर बाहिर निस्किया छ, म बाघ हुँ भन्यो, थर्कायो, म निस्किएपछि सबैलाई ठिक पार्छु भन्यो होइन। यस्तो भएपछि के हुन्छ भने त्यो थ्रेटनिङ हो नि, थ्रेटनिङ हो नि त। थ्रेटनिङ भएपछि कसले चाहिँ नि आफ्नो सुरक्षा आफैले गर्दैन ल भन्नुहोस् त, कसले गर्दैन होइन? म यो नेपालको सबैभन्दा नराम्रो मान्छे छु रे मानौ, होइन।
हजुर,
अब मैमाथि कसैले आक्रमण गर्छ भने म के गर्छु, रियाक्सन गर्छु, आत्मरक्षाको लागि उत्रिन्छु।
आत्मरक्षामा उत्रिनुहुन्छ।
सरकार पनि के हुन्छ भने आत्मरक्षाको लागि उत्रिन्छ।
होइन, एउटा जब रवि लामिछाने अहिलेको सरकारको भाष्यलाई हेर्ने हो भने त रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरू पार्टी नै होइन भन्नुहुन्छ। अब एउटा पार्टी नै नमानेको राजनीतिक दलदेखि एउटा राजनीतिक व्यक्तिदेखि चाहिँ यत्रो डराउनु पर्ने कारण चाहिँ किन त? कि अहिलेको सरकारलाई त्यो त्यस्तो ठुलो चुनौती बनेको हो त रवि लामिछाने?
होइन, डराएरै हो
त्यो चुनौतीको पहाडै बनेको हो त?
होइन। अब होइन, रवि लामिछाने अब जाबो पनि होइन, होइन, ऊ एउटा ब्रान्ड बनिसकेको छ।
त्यही त, अहिलेको राजनीतिक दलहरूले त त्यो मानेन नि त।
होइन, मान्न नचाहेको हो, मानिदियो भने त उही नेता भइगयो नि त फेरि, होइन, सबैको मान्न नचाहेको।
रासोपालाई राजनीतिक पार्टी नै मान्दैन, यसको भिजन छैन, दर्शन छैन भनिराखेको अवस्था छ अहिलेसम्म।
भिजन दर्शन त कसैको पनि छैन। हेर्नुहोस्, एउटा विदेशी विद्वानले नै भनेको छ कि नेपालका राजनीतिक नेताहरूको चाहिँ के छ त प्रष्ट रोडम्याप भन्दा, रोडम्याप प्रष्टै छ, तर कुर्सीसम्म जाने रोडम्याप चाहिँ छ, त्यसपछि कुर्सीमा पुगेपछि के गर्ने केही पनि छैन। हो त्यति हो। उनीहरूको रोडम्याप भनेको कसरी सत्तामा जाने, एकदमै मिठो मिठो नाराहरू, पपुलिस्ट नाराहरू हाल्ने, होइन। जस्तै रविजीले पनि त मैले चुनाव जितेको एक महिनाभित्रमा म चाहिँ होइन विदेशबाट चाहिँ मान्छेहरू ल्याएर रोजगार दिन्छु
भित्ता भित्तामा नेपालमा रोजगारी खुल्यो भनेर हामी भ्याकेन्सी पत्र टाँस्छौँ भनेर भन्नुहुन्थ्यो, फ्री भिसा फ्री टिकटमा विदेशमा भएकालाई नेपाल ल्याउँछु भन्नुहुन्थ्यो भन्न त।
हो। अब त्यसरी उहाँले जब त्यो दोस्रोचोटि फेरि पत्रकारले सोधे गृहमन्त्री हुँदा, आफै टिकट काट्छन् आफै आउँछन्, आउन मन लाग्यो भनेर उहाँले त्यो किसिमको जवाफ दिनुभयो। भनेपछि बिना आधार त्यो पपुलिस्ट नारा लगाएर पनि हुँदैन कि।
हजुर।
बरु कतिलाई गगन थापा मन नपर्ला, जो किर्तिपुरमा उनले भनेको भाषण गरेको भाषण छ नि, त्यो प्रतीकात्मक भाषण हो, होइन। किर्तिपुरको डाँडा डाँडा, किर्तिपुर आफैमा एउटा डाँडा हो नि त, त्यहाँ भएका हरेक घरहरू अफिसहरू डाँडामै भएका हुन्। आफ्नो घरमा बसेर जोसँग आइटीको ज्ञान छ, नलेज छ, उसले घरमा बसी बसी 3 लाख त के 15 लाख पनि कमाइरहेछ नि महिनाको। तर IT knowledge आइलाई IT hub बनाउनु पऱ्यो नि त नेपाललाई, होइन।
हजुर।
त्यसैले पहिला रोजगार सिर्जना हुने आधारहरू सिर्जना गर्ने, अनि पो बोल्ने त। अनि बिना आधार बोलिदिने होइन, म फर्काएर ल्याउँछु भन्ने, फर्काउने आधार के हो त, त्यो हुनु पऱ्यो नि। र अर्को
एजेन्डा के हो, कसरी ल्याउन सकिन्छ, कसरी रोजगार दिन सकिन्छ, त्यो कुरामा चाहिँ अहिलेको यहाँसम्म कि रवि लामिछाने आफूले पनि त्यो विषयमा चाहिँ दर्शन बोकेको जस्तो देखिएन होइन त?
हजुर छैन, दर्शन त उहाँको पनि छैन, थिएन। एकदमै इमोसनल पपुलिस्ट नारा हो। जनतालाई, नेपालीहरू असाध्यै इमोसनल छ कि, अति इमोसनल छ। कसैलाई मन परेन भने त्यसलाई चाहिँ चोर भन्न, फटा भन्न मुख बार्दैनन्, होइन। अनि कसैलाई राम्रो लाग्यो भने उसलाई भगवान् मानेर पुज्न पनि के बेर लाउँदैन, देख्दैन।
उसले गरेका गल्तीहरू पनि देख्दैनन् नेपाली जनताले होइन?
आफू
हिजो माओवादी त्यसै गरी बिग्रिएको, काङ्ग्रेस त्यसै गरी बिग्रिएको, एमाले त्यसै गरी बिग्रिएको, एक हिसाबले भन्यो भने धेरैजना विद्वानहरूले के भन्छन् भने रासोपा पनि त्यही पथमा हिँडिराखेको छ भन्छ होइन?
हो, त्यो त स्योर हो। उसँग प्रष्ट भिजनै छैन कि। लेख्न त होइन, पार्टीको लेख्दाखेरि त्यो घोषणापत्र लेखिन्छ होइन, हामीले पनि पार्टी चलायौँ, घोषणापत्र लेख्यौँ, तर हामी आफैलाई थाहा छैन यो त लेख्नुपर्ने रहेछ भनेर लेखा हो कि, साँच्चैकै भिजन भएर लेख्या होइन।
हजुर।
त्यसैले अब उहाँहरूलाई मैले पुरानोलाई नयाँलाई हेर्ने एउटै किताबमा राखेर हेर्छु, कोही चमत्कार लिएर आएको हुँदैन।
हजुर।
तर के हो भने सबै खराब छन् है, रवि मात्र होइन, रविभन्दा बढी खराब पनि छन् अहिले रविलाई कारवाही गर्नेहरू। तर के हुन्छ भने सबै खराब भइसकेपछि एउटा मध्यम मार्ग रोज्नु पर्यो नि त, कम खराब गरौँ।
जस्तो कि हजुर, जस्तो कि अहिले मानवाधिकार उल्लङ्घन भयो भनेर बीबीसीले समेत रवि लामिछानेमाथि मानवाधिकारको उल्लङ्घन भयो, एउटा कैदीबन्दीमाथि गरिनुपर्ने सामान्य मानवाधिकारको पनि उल्लङ्घन भयो भनेर बीबीसी जस्तो अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेको सञ्चार माध्यमहरूले पनि समाचार छाप्यो अन्तर्राष्ट्रिय रूपमा। यहाँसम्म कि अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित सङ्गठनहरूले त नेपालका तीन शीर्ष नेताहरू अब प्रचण्ड, केपी ओली, शेरबहादुर देउवालाई रविमाथि अन्याय भयो, जुन किसिमको कामहरू हरकतहरू भइराखेको छ यो त अन्यायपूर्ण भयो भनेर पत्र नै लेखेको कुराहरू पनि बाहिर आयो। यो हुँदै गर्दा रवि लामिछानेको साँच्चीकै अन्याय भयो कि रवि लामिछानेले आफूलाई अन्याय भयो भने जस्तो देखाउन मात्र खोजे, आफू अझै लोकप्रिय बनिहालौँ, यही बेला हो यिनीहरूलाई पेल्ने, यिनीहरूलाई घोडा टेकाउने, घग्रक्कै बसाइहाल्ने यही बेला हो भनेर उनले यो राजनीतिक चालखेल मात्रै चलेको हो कि साँच्चीकै अन्याय भएको त? त्यसो भए मानवाधिकार आयोगले पनि अन्याय नै भयो भनेर भनिराखेको छ, अब अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरूले पनि पत्र लेखिराखेको छ नेपालको सरकारलाई अन्याय भयो भनेर, अब बीबीसी जस्तो अन्तर्राष्ट्रिय सञ्चार संस्थाहरूले अन्याय भयो भनिरहँदा हामी नेपालीहरूले चाहिँ फेरि उसलाई अन्याय भएको होइन, यो स्वाभाविक प्रक्रिया हो भनिराखेका छौँ। के हो त यो खास?
हेर्नुहोस्, म सबैलाई एउटा नेपाली नागरिक मात्र भएर हेर्छु, कसैलाई विशिष्ट स्थानमा र कसैलाई निचलो स्थानमा राखेर म हेर्दिनँ।
हजुर,
मैले विश्लेषण गर्दा चाहिँ मैले के भन्छु भने रवि लामिछाने पनि हिरासतमै हुनुहुन्छ, उहाँसँगै अरू हजारौँ व्यक्ति हिरासतमा हुनुहुन्छ।
हुनसक्छ,
हुन्छ, नभएको होइन, हिरासतै नहुने भयो भने त हुँदै हुँदैन होइन। क्राइम त हरेक पल पलमा भइरहेको हुन्छ यत्रो ठुलो देश जनसङ्ख्यामा।
भइरहेको हुन्छ, हो।
त उनीहरूलाई कसरी राखेको छ त्यो बीबीसी हेर्न गएको छ, मानव अधिकार हेर्न गएको छ? एउटा कोठामा, यो अहिले म बसेको कोठामा यहाँ धेरै बसे, कुर्सीमा बसेर 10 जना बस्नु मिल्छ कुर्सी राखेर, अझ ओछ्यान राख्यो भने 5 जना राख्न मिल्छ होइन। तर त्यहाँ 45-46 जना कोचेको हुन्छ, उडुस र उप्या टन्नै हुन्छ। हो, त्यस्तो अवस्थामा राखेको बन्दीहरूको चाहिँ मानव अधिकार नहुने, कसैलाई याद नआउने, मानव अधिकार आयोगलाई पनि याद नहुने। अब रवि लामिछानेको मानव अधिकार मात्र याद आउने चाहिँ त्यो चाहिँ हुँदैन। गरिबको छोरा पनि छोरा हो।
त्यही त, यो के त मानवाधिकार आयोग अथवा अन्तर्राष्ट्रिय मानवाधिकार सम्बद्ध सङ्घ संस्थाहरू अथवा एनजिओ आइएनजिओहरू पनि हुनसक्छ, सञ्चार माध्यमहरूले तपाईँले भन्नुभएको थियो रवि लामिछाने यति बेला लोकप्रिय छन्, यिनको बारेमा बोलिदियो भने हाम्रो संस्था लोकप्रिय हुन्छ, हामी लोकप्रिय हुन्छौँ भन्ने ढङ्गबाट बीबीसी जस्तो संस्था पनि लागेको हो भन्न खोज्नु भएको हो कि, अथवा रवि लामिछानेले उनीहरूलाई चाहिँ म माथि अन्याय भयो लु मेरो बारेमा लेखिदेऊ भन्न उनी किनभने उनी पनि हिजो देश विदेशसम्म पहुँच बोकेका व्यक्ति भएको नाताले लु मेरो बारेमा लेखिदिइहाल बोलिदिइहाल भन्न उनले दबाब दिए, के हो त यो?
होइन, रवि लामिछाने यदि ऊ प्रसिद्ध बनेको हो भने नेपाल फर्केर नै प्रसिद्ध बनेको हो, विदेशमा हुन्जेल उसलाई कसैले पनि चिन्थेन, त्यसै यहीँ आएर भएको हो, राम्रै भयो उनको लागि।
चिन्थेन।
मैले यो पनि भन्दिनँ कि उनलाई साह्रै अन्याय परेको छैन भनेर पनि भन्दिनँ। यो नेपालको सुविधा त्यस्तै हो कस्टडीमा है, तर अरूलाई भन्दा धेरै राम्रो सुविधा दिएर रवि लामिछानेलाई दिएको। जुन फोटो भाइरल भयो नि, त्यो निकोलस भुसालले बाहिर ल्याएको फोटो, त्यो हेर्दाखेरि त अरूलाई भन्दा त भिआइपी स्तरले राखिएको रहेछ भन्ने कुरा चाहिँ देखिन्छ।
हजुर, भुसालले सुविधा दिएको रहेछ भन्ने देखियो होइन, ओछ्यानका हिसाबले सबै कुराले।
अरू त्यसरी कहाँ एक्लै सुत्न पाइन्छ? अरू हेर्नु त बाफ्रे 40-45 जना एकमाथि अर्को खप्टेर एउटा सानो कोठामा सुतिरहेको हुन्छ, त्यहीँ टोयलेट हुन्छ, त्यहीँ गनाउँछ, त्यहीँ खान्छ, त्यो उडुस उपियाँ फोहोर मैला धुला सबै त्यहीँ। त्यस्तो खालको ठाउँमा बसेको कसैलाई मानव अधिकार हनन भएको याद आउँदैन कि अरूको छोराछोरी चाहिँ छोराछोरी होइनन् र रवि लामिछानेलाई मात्र विशिष्टीकरण गर्नुपर्ने जरुरत छैन। त्यसैले यो यस विषयमा चाहिँ म धेरै बिचरा भन्न चाहन्न कि उहाँलाई अरूलाई भन्दा बेटर ट्रिटमेन्ट भएको हुनाले उहाँ चाहिँ फर्चुनेट, अलिकति त्यो मामिलामा भाग्यशाली रहेछ भनेर चाहिँ म ठान्छु।
हजुर, होइन, मुद्दाको विषयलाई पनि त यति बेला आलोचनाको दृष्टिकोणबाट हेरियो। अब सरासर जिल्ला अदालतले कसैलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनु हुन्न भनेर राजनीतिक व्यक्तिहरूले भनिराखेका छन्, त्यसको पनि छुट्टै प्रक्रिया छ, चलाउने छुट्टै प्रक्रिया छ।
विशेष अदालतले चलाउँछ
सिधै जिल्ला अदालतले कहाँ चलाउने हो त? सहकारी ठग भनेर पक्रेको होइन, सहकारीको मुद्दामा प्रमाण नभेटिएपछि अनि जिल्ला अदालतले नै अब सरकारको दबाबमा अथवा प्रधानमन्त्रीको दबाबमा सिधै सम्पत्ति शुद्धिकरण भनेर खोलिदिने मिल्छ भनेर प्रश्न गरिराखेका छन् कि यहाँसम्म कि सरकार सम्बद्धै राजनीतिक दलका प्रमुख नेताहरूले पनि त्यो भनिराखेका छन्। हेर्नुहोस् त।
होइन। यस्तो हो कि अब उहाँ लोकप्रिय भएको हुनाले, पपुलर हुनुभएको हुनाले उहाँका समर्थकहरूले बोल्ने भाषा हो यो है। उहाँले गल्ती नगरेको भन्ने कहाँ हुन्छ र होइन? सहकारीको पैसा कसरी सिद्धियो त? त्यो त सबैलाई थाहा छ होइन।
हजुर,
जो उनको पक्षमा र विपक्षमा नबसिकन बिच धारमा उभिएर विश्लेषण गर्छ नि, उसले के भन्छ भनेदेखि सहकारीको पैसा रित्तिएकै हो, डाइरेक्ट आफूले नल्याएर इन्डाइरेक्ट त आएकै हो त होइन, इन्डाइरेक्ट त उहाँको हातमा परेकै हो होइन। उहाँ पनि त त्यो ग्यालेक्सीको त 15% सेयर नै हो, सेयरधनी नै हो, त्यसपछि एमडी पनि हो होइन।
सेयर होल्डरै हुन्। हजुर,
त्यस्तो केस पहिला पनि छ होइन। एकचोटि नेपाल सेयर मार्केट सहकारीमा हानियो, त्यहाँ सबैलाई थुनियो होइन, एमडीदेखि लिएर सञ्चालक सबैलाई सुनियो। अरू सहकारीहरूको पनि छ, त्यहाँनिर साधारण म्यानेजरदेखि लिएर चाहिँ नि सबैलाई कारवाही गरिरहेको छ भने उहाँलाई विशिष्टीकरण गर्नु पर्दैन क्या यस विषयमा। उहाँ अलग
रविलाई विशिष्टीकरण गरेर उसलाई छुट्टै फ्यासिलिटी दिन पर्ने आवश्यकता छैन होइन?
छैन छैन, यो त
आम कैदीबन्दीलाई जस्तै, आम आरोपितहरूलाई जस्तै, अथवा भनौँ अरू व्यक्तिहरूलाई जस्तै, अरू सहकारी ठगी गर्नेहरूलाई जस्तै रविलाई पनि त्यही हिसाबले ट्रिटमेन्ट गरे हुन्छ भन्ने तपाईँको तर्क हो?
हो। अरू अब उहाँको डाइरेक्ट प्रमाण पो छैन त, होइन। जस्तै
अनि कानुनी नजरले हेर्ने हो भने त प्रमाणै भेटिएन भन्ने कुरा आयो।
होइन, प्रमाणै भेटिएन भन्ने पनि होइन। रवि लामिछानेको नामबाट बुटोलको के स्वर्णलक्ष्मीबाट लिएको पैसा त देखियो नि, उहाँले केवाइसी भर्नु भएको रहेछ भनेपछि नियत नै गरब राखेपछि सहकारीमा त मिलिहाल्छ होइन। ठुल्ठुलो मान्छे, पावरफुल मान्छे के 1-2 करोड लिनलाई केवाइसी भर्दैनन्, 1-2 लाख भर्नलाई चाहिँ हरेक किसिमको भराउँछन् होइन। त्यो त रवि लामिछाने भन्ने अर्को को छ त उसो भए होइन। जबकि उनको पैसा बोक्ने मान्छे एकजना के गुरुङ बहिनी रोशनी गुरुङ त उहाँको पैसा बोकेर हालिदिने मान्छे पनि त उहाँभन्दा पहिल्यैदेखि जेलमा हुनुहुन्छ नि त होइन।
रोशनी गुरुङ।
त्यसरी उहाँको भागमा नपरेको होइन के, परेको हो, तर के हो भने प्रत्यक्ष प्रमाण नभेटिएको है।
त्यही त, ठग भन्नको निम्ति कानुनका विज्ञहरूले के भन्नुहुन्छ भने ठग भन्नको निम्ति चाहिँ उहाँको सहकारीमा ठगी प्रमाणित गर्नको निम्ति उहाँले ऋण लिएको प्रमाण भेटिन पर्यो, उहाँले काहीँ न काहीँ त ल्याप्चे हानेको हुन पर्यो अथवा कतै सिग्नेचर गरेको हुन पर्यो। त्यो केही पनि भेटिएन भने कानुनले त कसरी उहाँलाई ठग भन्न मिल्छ र भन्न मिल्दैन। अब उहाँ नै हो भन्ने प्रमाणितै नभएपछि कसरी उहाँ ठग हो भन्ने किसिमले व्याख्या गरिरहेका छन्। त्यो उनीहरूले चाहिँ रवि लामिछाने ठग होइनन्, रवि लामिछानेको ठगीको कुनै पनि प्रमाण भेटिएन, त्यो उनीहरूले चाहिँ उनलाई जेलमा अल्झाउनको निम्ति कसरी हुन्छ थुनी राख्नको निम्ति, अलि लामो समय राख्नको निम्ति, उनको राजनीतिक भविष्यलाई धरापमा पार्नको निम्ति चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो भन्ने ढङ्गबाट आरोप लगाइराखेका छन्। के हो यो चाहिँ?
होइन, अब कसैलाई पनि पक्राउ गरिसकेपछि उसको त्यो चेन एउटा ऊ हुन्छ कि त्यो अनुसन्धान हुन्छ, एकपछि अर्को खिचेर आइहाल्छ है। अब जस्तै एउटा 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 क्रिमिनललाई पक्राउ गर्दाखेरि प्रहरीले के गर्छ, उसँग सम्बन्धित अरू अरू कहाँ कहाँ के के गरेको छ प्रहरीले चाहिँ अनुसन्धान गर्ने निकायले सबै केलाएर हेर्छ।
उसँग जोडिएका अरू आरोपहरू, अभियोगहरू के के छन् सबै खोज्छ होइन?
हजुर, सबैले खोज्छ, त्यसलाई पनि स्वाभाविक ठान्नुपर्छ। पक्राउ नपरेको भए त्यस्तो केही पनि हुन्थेन, उहाँ दुधले धोएको ठहरिनुहुन्थ्यो होइन। पक्राउ गर, मलाई आइज, मलाई लैजा भनेर प्रोभोकेसन गर्ने पनि रवि लामिछाने नै हुन्। म निर्दोष छु, तिमीहरू हो चोर, तिमीहरू यस्तो, त्यो भन्नु जरुर छैन, सबै चोर हो, जरुरतै छैन है। सबैले काहीँ न काहीँ केही न केही चुकेकै छन् होइन। नचुकेको भए यति सुन्दर देश अहिले कहाँ कुन स्ट्यान्डर्डमा पुगिसक्थ्यो।
होइन, मानिस जाति मान्छे भन्नु बित्तिकै सबैले गरेका छन्। बाइबलले एउटा खण्डमा लेखेको छ सबैले पाप गरेका छन् होइन?
गरेका छन्,
यदि पापी नहुने हो भने, कसैले गल्ती नगर्ने हो भने त ऊ त ईश्वर तुल्य भइगयो नि फेरि।
भइगयो नि हो। त्यसैले उहाँ मात्र चोर होइन भन्न पनि खोजे होइन मैले, सबै उस्तै हो। तर त्यसरी एउटा चोरले अर्को चोरलाई उक्साउनु हुन्न के, राजनीतिक खेल खेल्न जान्नुपर्छ।
यति बेला त्यही त सबैले चोरी गरे ल, राष्ट्रपाका व्यक्तिहरूले उहाँका समर्थकहरूले के भन्दै हुनुहुन्छ भने अहिले पछि ठिक छ ल रविले गल्ती गरे होला, उनलाई सजाय दिउँ, तर 2047 सालभन्दा पछि भएका बहुदल आइसकेपछि भएका सबै किसिमका भ्रष्टाचारको चाहिँ छानबिन गरौँ न त, त्यति बेलादेखिकोलाई समात्दै ल्याउँ अनि अहिलेकोलाई नै समातौँला भन्ने किसिमबाट पनि विश्लेषण गर्नुहुन्छ उहाँले। त्यो किसिमको मागहरू सरकारसँग सञ्चार माध्यमहरूबाट पनि र विभिन्न सामाजिक सञ्जालहरूबाट पनि राखेको देखिन्छ। यो चाहिँ कतिको, यो किसिमको माग कतिको जायज देख्नुहुन्छ तपाईँ चाहिँ? 47 सालदेखिका सबै भ्रष्टाचारका अभियोगहरूको फाइल खोलौँ भन्ने ढङ्गबाट उहाँले मागिराख्नु भएको छ अहिले,
कस्टडीबाट माग त गरेको छैन होला, समर्थकहरूले गरेका हुन्।
होइन? उहाँका समर्थकहरूले, अहिले कार्यकर्ताहरूले।
र उहाँलाई यो कुरा रवि लामिछाने समर्थकहरूलाई रवि लामिछाने पक्राउ परेपछि मात्र किन याद आयो 47 सालदेखिको फाइल खोल्ने कुरा? म त भन्छु तपाईँहरूको लागि सबै थोक रवि लामिछाने होइन कि, यदि भिजन दिएर आएको भने उहाँलाई कानुनी प्रक्रिया पुरा भएर आउन दिनुपर्छ, तब नै उहाँ झन् बलियो भएर आउनुहुन्छ। अनि यसरी जनतालाई इमोसनल गराएर होइन, त्यो फोटो भाइरल गराउनुको उद्देश्य पनि राम्रो थिएन, नियत छैन होइन। भेट्ने बित्तिकै को निदाउँछ त्यसरी कस्टडीमा? त्यो त एउटा प्लान हो। ल म यसरी फोटो ला ल
यो प्लान हो त्यो। केही स्क्रिनसटहरू पनि बाहिर नि दीपक बोहरा र निकोलस भुसाल बिचको होइन, तिमीले फोटो खिच्यौ, अँ खिचेँ, म फलानालाई पठाउँछु, म भाइरल गर्नुपर्छ है भन्ने किसिमको धेरैजनाले चाहिँ त्यसलाई फेक स्क्रिनसट पनि भने होइन, त्यो फोटोग्राफी गरेर बनाइएको भनेर पनि भने, धेरैजनाले चाहिँ होइन यो चाहिँ सही हो भन्ने ढङ्गबाट गरे।
सहानुभूति ल्याउनलाई हो।
त्यसो भए त्यो स्क्रिनसट जुन बाहिर आयो त्यसमा दम चाहिँ छ होइन, त्यस्तै भएको योजनाबद्ध ढङ्गबाट।
हेर्नुहोस्, योजनाबद्ध ढङ्गले हो। त्यो चाहिँ के हो भने पब्लिकको सहानुभूति गेन गर्नको लागि त्यो गरिएको। त्यसलाई म स्पष्टै भन्न सक्छु। हेर्नुहोस्, यो नेपालको इतिहासमा रवि लामिछानेलाई मात्र त्यस्तो पर्या हो र होइन, बीपी गणेशमान कृष्णप्रसाद भट्टराई जो सुन्दरी जल जेल होइन, त्यतिखेर सुन्दरी जल त विकट ठाउँ थियो नि त यहाँबाट, उनलाई एकान्तमा त्यो घोडाको तबेला बनाएको ठाउँतिर लगेर त्यहाँ लगेर 8 वर्षसम्म थुनियो बिना मुद्दा।
हजुर।
राजा महेन्द्रले त्यसरी थुने हो। त्यसो गर्दा पनि उनीहरूले राजनीतिक प्रतिशोध लिएन है, उनीहरूले
तर उनीहरूलाई त प्रत्यक्ष रूपमा राजनीतिक बन्दी नै बनाएको हो।
राजनीतिक बन्दी भए होइन। अब के त्यसलाई चाहिँ के प्रतिशोधको राजनीति भन्ने त होइन? त्यतिखेर राजा महेन्द्रको शक्ति बढ्यो, उनले आफ्नो शक्तिले गर्यो होइन। राजनीति भनेकै शक्तिको खेल त हो नि होइन।
हजुर।
त्यतिखेर के के उचित के अनुचित भनेर हेर्दैनन् कि आफू कसरी सुरक्षित हुने, आफ्नो स्ट्याटस कसरी बलियो बनाउने, आफ्नो सत्ता कसरी लम्ब्याउने र आफू कसरी स्थापित हुने त्यो सोचिरहेको हुन्छ।
हजुर।
अनि त्यतिखेरै बिचरा अब त्यो 3 जना मान्छेहरू बिना मुद्दा होइन 8-8 वर्ष बसे, भेटघाट दिइन्थेन, गाह्रो छ नि त्यो पर कता कता, त्यहाँ त क्यामेरा लिएर पनि कोही जान्थेन, उनीहरूको बिजोग पनि कसैले देख्न पाउँथेन होइन।
जान्थेन।
यस्ता मुद्दाहरू कति छन् कति छन् कि है।
भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जान्नेलाई छान्ने भनेको देश बनाउन जान्ने चाहिँ होइन, कसरी हुन्छ यसलाई चाहिँ फन्डा बनाउन चाहिँ जान्ने खालका नेताहरू बढी भए कि भन्ने लाग्यो त्यसो भए तपाईँको कुरा सुन्दा त।
यो त पपुलिस्ट नारा लगाउने हो सर है, यो सबै आएर त्यही हो। पक्का नेता जो चाहिँ भनौँ न सिङ्गापुरका ली क्वान you जस्तो नेता यहाँ जन्मेको छैन। रवि लामिछाने पपुलिजमलाई समाएर अगाडि बढेको नेता हो। बालेन शाह पपुलिजमलाई समाएर अगाडि बढेको नेता हो। उनले एक्स्ट्रा केही पनि गरेका छैनन्। एउटा मेयरले गर्नुपर्ने काम साधारण काम गर्दा पनि वाइ वाइ गर्नुपर्ने छैन कि होइन। तपाईँ पत्रकार हुन्छ, तपाईँले क्यामेरा बोकेर फोटो खिच्दैमा मैले तपाईँको अब वाह वाह गर्दै हिँड्नु त त्यो त तपाईँको काम हो नि, गर्नै पर्छ होइन र। बालेनजीले पनि गर्नुभएको छ, उहाँलाई धन्यवाद स्याबास चाहिँ भन्नुपर्छ भ्रष्टाचार नगरेकोमा, तर भगवान बनाउनु हुन्न कि।
हजुर।
भगवान गराएपछि के गर्छ, भगवान्ले त गल्ती गर्छन् हो कि होइन। पहिला पनि भगवान्ले भगवान भगवान भनेर पुजे, त्यही भगवान्ले चाहिँ आफ्ना भक्तहरूको छोरीबेटी उडाएर हिँड्थे। त्यसैले अरूलाई भगवान देवत्वकरण गर्नुहुन्न कि कसैलाई पनि, मान्छेलाई मान्छेको स्थानमा राखिदिने।
हजुर। भनेपछि अहिले नेपालीहरूले चाहिँ अलिकति गल्ती गरिराखेको चाहिँ हुन त आजदेखि होइन, हिजो बीपी कोइरालादेखि लिएर गिरिजा बाबु, त्यति बेलाका मदन भण्डारीदेखि सबैलाई देवत्वकरण गर्ने कोसिस गरे होइन। यहाँसम्म केपी ओलीलाई पनि देवत्वकरण गरे। केही समय अगाडिसम्म 2076-77सम्म त केपी बा I love you भनेर नारा लाउनेहरूको उल्का जमात थियो हेर्नुहोस् त।
ए बालको
त्यो हुनाले आज कसैलाई देवत्वकरण गर्दै गर्दा योभन्दा अगाडिका इतिहासलाई हेर्ने हो भने देवत्वकरणले चाहिँ मान्छे हेर्दाखेरि देवत्वकरण भए पनि व्यवहारमा चाहिँ उनी राक्षसीकरण हुने रहेछ होइन। रविमा पनि त्यो प्रवृत्ति आउन सक्छ भन्ने चिन्ता तपाईँको रह्यो।
हजुर, अब कसैलाई देवत्वकरण गरिसकेपछि उसलाई किन देवत्वकरण गरे भनेको, ल है मैले मेरो जीवनमाथि तिमीलाई असीमित अधिकार दिएँ, जे गरे नि गर, म त भक्त हुँ, तिमी भगवान हौ भनेर छोडिसकेपछि भक्तमाथि भगवान्ले शोषण गर्छन् होइन। हामीले शास्त्रमा पढ्दाखेरि पनि त्यो देख्छौँ है।
हजुर।
ऋषिमुनिहरू चाहिँ तपस्या गरिरहेका हुन्छन्, उता स्वर्गको राजा आएर चाहिँ नि उसको तपस्या भड्काइरहेका हुन्छन् होइन। यो सुन्दरी सुन्दरी पठाएर या आक्रमण गरेर या नाश गरेर या के के गरेर पठाइरहेका हुन्छन्। हामीले शास्त्रहरूमा पनि त्यो पढिरहेका छौँ। त्यसैले अनावश्यक किसिमले कसैलाई भगवान बनाउनुहुन्न, देवत्वकरण गर्नुहुन्न। देवत्वकरण गर्नु भनेको म भक्त हुँ, तिमी मालिक हौ, तिमीले म माथि जे गरे पनि गर्न पाउँछौ, तिम्रो सबै माफ, तिम्रो अपराध अपराध हुँदैन होइन। तिमीले अपराध गर्यौ भने के हुन्छ, त्यो चाहिँ लीला हुन्छ, हामीले गर्यौँ भने चाहिँ त्यो अपराध हुन्छ होइन। एउटा हिन्दीमा पनि छ नि होइन, हम करे तो वो करे तो लीला, हम करे तो क्यारेक्टर ढिला। त्यसो देवत्वकरण गरिसकेपछि त उसले त जति अपराध गरे पनि के हुन्छ, त्यो त लीला भयो उसको।
हजुर।
भक्तहरूले त होइन त्यो त यस्तो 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 भनेर मिलाउन थालिहाल्छन् होइन। रविजीको पनि त्यस्तै मिलाउन थाले। त्यसो
अन्तमा के भन्नुहुन्छ सर, यति बेला रवि लामिछानेका समर्थकहरूले नि हाम्रो कुराकानी सुनिराख्नु भएको छ, विरोधीहरूले नि हाम्रो कुराकानी सुनिराख्नु भएको छ, विशेष गरी समर्थकहरूलाई आज तपाईँले हाम्रो कार्यक्रमबाट, नेट पार्टी मिडिया लगायतका मिडियाबाट तपाईँले आज रवि लामिछानेका समर्थकहरूलाई रवि लामिछानेमाथि बडो अन्याय भयो भन्ने उहाँहरूले बुझिराख्नु भएको छ, ल केही सन्देश दिनु पर्यो आज हजुरले।
अब हेर्नुहोस्, कोही मान्छे आफ्नो करियरमा धपधपी बलिरहेको बेलामा कस्टडीमा पर्नु भनेको दुःख कष्टकै कुरा हो, उनको लागि एउटा धेरै सङ्घर्षको समय हो। राजनीतिमा सङ्घर्ष हुन्छ नि, नहुने कुरा होइन। सङ्घर्ष आउँदाखेरि इमोसनलाई अगाडि आउन दिनु हुँदैन। टु मच हामी इमोसनल हुनुहुन्न, भावुक हुनुहुन्न। अहिले भावनाले बहकिने होइन, निर्णयले बहकिने हो, अहिले आँटले बढ्ने हो, साहसले बढ्ने हो। स्थिरता र धैर्यता चाहिने कतिखेर भन्दा जब कसैले हामीमाथि प्रहार गर्छ त्यतिखेर धैर्यताको परख हुन्छ, जाँचिन्छ। र यतिखेर बच्चा जस्तो रोएर हिँड्ने होइन, त्यत्रो पार्टी होइन, 21-21 सिट भएको पार्टी रोएर हिँड्ने होइन। के रवि लामिछाने बिना राजनीति खत्तम हुन्छ भन्ने किसिमले सोचेर पनि हिँड्ने होइन। उनी आउनु पनि सक्छन्, नआउनु पनि सक्छन्। त्यो पार्टीका कार्यकर्ताहरू चाहिँ तयारी भएर बस्नुपर्छ। यदि साँच्चै उनीहरू राजनीतिक दर्शनले अभिभूत भएको हो भने, द्रवीभूत भएको हो भने उनीहरूले चाहिँ नि पक्का तवरले आफ्नो स्ट्यान्ड लिनुपर्छ। इमोसनलाई सहायता के अरे इमोसनको भर पर्नु हुँदैन है। अनि अर्को कुरा चाहिँ नि त्यो जब अब यो केस अदालतमा छ भनेदेखि अदालतलाई प्रभाव पार्ने किसिमको काम गर्नु भएन।
हजुर।
हामीले यो कुरा बुझ्नु पर्यो कि जति पनि हाई प्रोफाइल केस हुन्छ नि, त्यो हाई प्रोफाइल केसलाई म्यानिपुलेट गर्न सकिँदैन, तलमाथि पार्न सकिँदैन। किनभने साराका सारा हजारौँ आँखा त्यही मुद्दामाथि परिरहेको हुन्छ, क्यामेरा त्यही मुद्दामाथि परिरहेको हुन्छ, सबै मिडियाले आफ्नो कान त्यता थापिरहेका हुन्छन्, चासो राखिरहेका हुन्छन् होइन। त्यस्तो अवस्थामा यो हाई प्रोफाइल मुद्दालाई तोडमरोड गर्न गाह्रो छ। त्यसैले ढुक्क हुनुहोस्, न्यायालयलाई विश्वास गर्नुहोस् भन्छु म चाहिँ के। अब हामी जस्तो साधारण मान्छेलाई मुद्दा लगायो भने कुनै पनि मिडिया आउँदैन है।
हजुर।
जस्तो त्यहाँ म्यानिपुलेट गर्न मिल्छ, तोडमरोड गर्न मिल्छ, जे भन्दा नि पाइन्छ होइन, जे गर्दा नि पाइयो। तर त्यत्रो हाई प्रोफाइल मुद्दामा अलिकति तलमाथि गऱ्यो भनेदेखि के हुन्छ, अब त त्यहाँ त अदालतको ट्रायल मात्र छैन कि, अब त जनताको ट्रायल पनि छ, मिडियाको ट्रायल पनि छ, सबैले वाच गरिरहेछ, सबैले हेरिरहेछ।
हजुर।
त्यसैले न्यायमूर्तिहरू पनि सावधान छन्, सजग छन् यस कुरामा। मैले यो केसमा केही पनि दायाँबायाँ खेल्न सक्दैन, जे अभियोग लगाइएको छ त्यसलाई मैले सरस्वती कानुनले के व्यवस्था बन्दोबस्त गरेको छ, मुलुकी के अरे त्यो जुन सजाय जुन दण्ड ऐन छ होइन, त्यो फौजदारी ऐनमा त्यही अनुसार प्रमाणित हुन्छ कि हुँदैन, यो दफा त्यो दफा लाग्छ कि लाग्दैन, त्यो अनुसार हुन्छ कि हुँदैन, खण्डन गरेको बलियो भयो कि भएन होइन, सरकारी वकिलतर्फबाट लगाएको आरोपहरू पुष्टि हुन सक्छ आधार छ कि छैन र त्यसलाई काट्ने आधार छ कि छैन। न्यायाधीशका धेरै कुराहरू हुन्छन्, उहाँले आफ्नो विवेक प्रयोग गरेर, स्वविवेक प्रयोग गरेर कानुनको धारा टेकेर फैसला पनि होइन, कोही धेरै नराम्रो होला, कोही कम नराम्रो होला है, सबैले केही न केही गल्ती गरेकै छन्, ठाउँमा पदमा पुग्दा उनीहरूले मिसयुज गरेकै छन् होइन, कुम्ल्याएकै छन्, गरिब भएर मन्त्री बन्छन्, धनी भएर चाहिँ मन्त्रालयबाट निस्केकै छन् है, छोराछोरी विदेशमा पठाएकै छन् 6 महिना मन्त्री हुनेले पनि है। त्यसैले सबैले गरेका छन्।
तर सर यो अहिले रविको यो बयान जसरी भइराखेको छ नि, कानुनको एउटा सर्वमान्य सिद्धान्त के पनि छ भने विद्वानहरूले भन्नुहुन्छ समयमा न्याय दिन सकिएन भने चाहिँ त्यो न्याय नदिए बराबर हो भन्छ। रवि लामिछाने यत्रो समयदेखि छन्, या चाहिँ उनी दोषी भनेर प्रमाणित गर्न सक्नु पर्यो, या चाहिँ उनी होइन, उनले धरोटीमा निस्किन नि पाउनुपर्छ, उनी निर्दोष भन्न सक्नु पर्यो। तर बयानै नसकिने अवस्था देखियो। हेर्नुहोस् त, करिब एक हप्तादेखि बयान मात्रै भइरहेको छ।
होइन, अब उहाँलाई मुद्दा पनि 3टा छ, त्यसपछि उहाँसँग मुद्दामा जोडिएकाहरू पनि धेरैजना छन् कि, झन्डै 30-35 जना नै छन्।
अब के होला सर उहाँको धरोटी अथवा?
अनि त्यसैले गर्दाखेरि पनि यो टाइम लाग्छ। जब कुनै मुद्दामा होइन 20-25 जनालाई मुद्दा लाग्छ तर 10 जना मात्र पक्राउ पर्छ भने त्यो अरू बाँकीलाई पनि प्रक्रियामा ल्याउनलाई टाइम लाग्छ है।
हजुर।
उनीहरूलाई हद म्याद तोकेर उनीहरूलाई उनीहरूको घरमा टाँस गरिन्छ हाजिर हुनलाई, उनीहरू आउँदैनन्, कहिले पनि आउँदैनन्। फेरि अर्को 105 दिन, फेरि 3 महिना, फेरि 3 महिना गर्दा गर्दा त्यो टाइम लाग्न सक्छ। त्यो त प्रक्रिया नै त्यो हो। अब 35 जनालाई मुद्दा लाग्दा 35 जना नै सोरेर ल्याएर कस्टडीमा हाल्यो भने त्यो छिटो हुन्छ होइन।
हजुर।
तपाईँले भन्नुभयो ठिक हो, justice delayed is justice denied भन्ने एउटा सिद्धान्त त हो, तर के हुन्छ भने प्रक्रिया पनि एउटा हुन्छ कि त्यहाँनिर उहाँ एक्लो छैन नि त यसमा, 30-35 जनालाई मुद्दा लागेको हुनाले यो प्रक्रिया लामो हुन्छ हेर्नुहोस्। र प्लस उहाँलाई 3टा मुद्दा छ, अनि बयान त थपिरहनु पर्ने हुन्छ, लिइरहनु पर्ने हुन्छ, यो त अदालती प्रक्रिया हो।
हजुर।
अब यसमा हामीले सरी भन्नुपर्छ होइन, जनताले उहाँको लागि, उहाँको परिवारको लागि उहाँले दुःख पाउनुभयो। अब उहाँको पनि कमजोरी छ, छैन भन्दिनँ, म सिधै भन्छु। कतिपय उहाँका भक्तहरूलाई यो कुरा मन नपर्ला, जबकि तपाईँ भक्तहरूलाई पनि थाहा छ रविजीको यो कमजोरी हो, तर योभन्दा ठुला कमजोरी अरू नेताले गरेका छन् भन्ने पनि होला, हो, म पनि स्वीकार गर्छु त्यो। तर उहाँ फन्दामा पर्नुभयो, अरू परेन है। त्यसैले अघि जो रासोपाले मागेको छ नि सबैलाई कारबाही हुनुपर्छ भनेर, हो गर्नुपर्छ। त्यसको लागि तपाईँहरू सत्तामा पुग्नुहोस्, गर्नुहोस्। यहाँ यिनीहरूबाट त हुँदैन होइन। कुन चाहिँ अपराधीले आफैले आफैलाई कारबाही गर्छ भने गर्दै गर्दैन नि। सत्तामा जो छ उसले आफैले आफैलाई कसले कारबाही गर्छ? गर्दै गर्दैन।
भनेपछि अबको आवश्यकता चाहिँ अरूले अन्याय गर्यो भन्नभन्दा पनि आफू ठाउँमा गएर अन्याय गर्नेहरूलाई डन्डा चलाउन आवश्यक देखियो।
पर्यो हजुर। यसरी इमोसन रोइ कराई बच्चा जस्तो दौडेर त सत्तामा पुग्ने चान्स पनि छैन। हेर्नु त अहिले जुन पुराना संस्थापन पक्षले कति परिपक्व चाल चलिरहेछ, ठ्याक्कै यसरी न्याकिर रवि जस्तो मान्छेलाई यसरी समायो भनेपछि चान्चुने गेम खेले हो त यो। धेरै भयानक परिपक्व कदम चालेको कि यसलाई राजनीतिक प्रक्रिया सम्झिनु होला कि।
हजुर।
भोलि उहाँ विजयी भएर नि आउन सक्छ, सत्ता परिवर्तन हुन नि सक्छ, बिचमा ढल्न पनि सक्छ, खेल पासा पल्टिन सक्छ। हो त्यतिखेरसम्म तपाईँहरू धैर्य गरेर बस्नुहोस् कि कसैलाई भगवान नबनाउनुहोस्, कसैलाई देवत्वकरण नगर्नुहोस्। नेता हो भने नेता मान्नु पर्यो होइन। सबैको कमी कमजोरीहरू छ।